लौकाको तरकारी भनिसकेपछि म चाहिँ हुरुक्क हुन्छु। मलाई चाहिँ असाध्यै नै मिठो लाग्छ। हजुरहरूलाई मिठो लाग्छ कि लाग्दैन? त्यसमाथि पनि यसरी साधारण तरिकामा बनाएको। सुरुमा चाहिँ मैले एउटा लौका लिएकी छु। अब यसको बोक्रा तास्छु। एकपटक राम्रोसँग पखालिसकेपछि आफूलाई मनपर्ने साइजमा काट्ने। यो लौका चाहिँ आज म तोरीको तेलमा बनाउँदैछु। तोरीको तेल तात्छ, ज्वानो फुराउने, मेथी फुराउने, तोरी फुराउने अनि सुकेको खोर्सानी, त्यसै गरी अलिकति कडी पत्ता फुराउँदा असाध्यै नै मिठो हुन्छ। अब यसको मेन मसला भनेको यति नै हो। मैले लौका ओइरिएँ, त्यसपछि चाहिँ सर सर एकैछिन चलाइहाल्छु। कस्तो मजा लाग्छ क्या चलाउन पनि है। अनि मैले चाहिँ अलिकति बेसार राखेँ, त्यसै गरी स्वाद अनुसार नुन राखिसकेपछि लौकाबाट चाहिँ पानी निस्किन सुरु हुन्छ। यो लौकाबाट निस्किएको पानी चाहिँ सर्लक्क सुकाइसकेपछि पाक्छ। अलिकति खोर्सानीको धुलो राखेँ, त्यसै गरी जिरा धनियाँको धुलो। यो खोर्सानीको धुलो चाहिँ बिल्कुलै अप्सनल हो। आज म धेरै मरमसलाहरू पनि केही पनि राख्दिनँ। लसुन, अदुवा, यताउति, टमाटर, प्याज के के मनपर्छ हजुरहरूलाई, हजुरहरूले सबै थरी राख्न सक्नुहुन्छ। तर मलाई चाहिँ लौका कहिलेकाहीँ यसरी साधारण तरिकामा बनाएको छुट्टै स्वाद लाग्छ, असाध्यै नै मिठो पनि हुन्छ। लौकामा चाहिँ आलु मिसाउँदा पनि मिठो, दाल बनाउँदा पनि मिठो, अनि यसरी फ्राई गर्दा पनि मिठो। अब मलाई चाहिँ जसरी पनि मनपर्छ, जुस बनाउँदा पनि मनपर्छ। हजुरहरूलाई कसरी बनाउँदा मनपर्छ? यसपालि हजुरहरूको बारीमा चाहिँ लौका कतिको फल्यो?